कोशी प्रदेशमा खेलकुद पूर्वाधारको गुणस्तर बढाउने लक्ष्यसहित विराटनगर 3 पुष्प मार्गमा 5 करोडको लागतमा निर्माण गरिएको विराट स्पोर्ट्स जोन विधिवत रूपमा सञ्चालनमा आएको छ। शनिबार एक समारोहका बीच विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले स्पोर्ट्स जोनको उद्घाटन गरे। करिब 30 कट्ठा क्षेत्रफलमा विस्तार गरिएको यो बहुद्देश्य खेलकुद संरचना विराटनगरकै गौरव भएको कार्यक्रमका वक्ताहरूले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै मेयर कोइरालाले शारीरिक रूपमा व्यक्तिलाई चुस्त दुरुस्त राख्न खेलकुद महत्त्वपूर्ण हुने बताए। उनले मोबाइलमा केन्द्रित हुँदा शारीरिक कसरत गर्ने बानी हराउँदै गएको धारणा व्यक्त गरे।
हामीले अघि जितु दाइले भन्नुभयो, हामीहरू चाहिँ सानोमा मोजाभित्र लुगा हालेर त्यसलाई बल बनाएर खेल्थ्यौँ भनेर भन्नुभयो। आज चाहिँ नि मोजा जुत्ता सरी मोजाभित्र कपडा हालेर खेल्ने भन्दा पनि मोबाइलमा फुटबल खेल्ने, क्रिकेट खेल्ने, सबै चिज मोबाइलबाट खेल्ने र त्यसले चाहिँ नि त्यहीतर्फ चाहिँ के भन्दाखेरि युवा समाज चाहिँ गएको, युवा पुस्ता चाहिँ गएको देखिन्छ। र त्यसले हामीलाई हिजो विगतमा हामीले खेलेका जति पनि छन्, हामीले जस्तो कबड्डी खेल्थ्यौँ अथवा चाहिँ नि हामीले अन्य खेलहरू खेल्थ्यौँ, गिली डन्डा खेल्थ्यौँ हामी, डन्डी बियो भन्छ, त्यस्ता खेलहरू हामी थुप्रै खेल्थ्यौँ। हामी खेल्थ्यौँ, फुटबल खेल्थ्यौँ, भलिबल खेल्थ्यौँ, बास्केटबल खेल्थ्यौँ, बास्केटबल त खेल्दैन थियो, फुटबल भलिबल त खेल्थ्यौँ हामी अवश्य पनि। र यस्ता खालका खेलहरू चाहिँ पछिल्लो समय चाहिँ नि टुङ्गिँदै गएको र समाज चाहिँ के भन्दाखेरि अर्कोतर्फ चाहिँ समाज लम्किएको देखिन्छ। र शारीरिक व्यायाम, शारीरिक एक्सर्साइज चाहिँ हामीले गर्न बन्द गरेको र त्यो मोबाइल मार्फत र कम्प्युटर मार्फत र आधुनिक टेक्नोलोजी मार्फत चाहिँ हामीले आफ्नो इच्छा पुरा गरेको देखिन्छ, त्यही मार्फत चाहिँ रमाएको देखिन्छ। र त्यहाँबाट निस्किनको लागि पनि यस्ता खालका चाहिँ जुन संरचनाहरू बनाएका छन्, जसले गर्दाखेरि चाहिँ शारीरिक व्यायामलाई चाहिँ मध्यनजर राखेर जस्ता यस्ता खालका संरचनाहरू जुन बनाएका छन्, त्यसले चाहिँ नि यो युवा पुस्तालाई, नयाँ पुस्तालाई चाहिँ अगाडि लैजाँदै गर्दाखेरि शारीरिक अनुशासन अथवा चाहिँ शारीरिक अनुशासन भयो आफू अनुशासित हुने, शारीरिक अनुशासन मार्फत आफू अनुशासित हुने, आफू अनुशासित भयो भने समाज अनुशासित हुन्छ र समाज अनुशासित भयो भने चाहिँ हामीले देशलाई अनुशासित बनाएर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्य चाहिँ जुन यो कार्य भएको छ, त्यसको लागि पनि उहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु।
बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष जित नारायण थापा मगरले बहुद्देश्य स्पोर्ट्स जोन विराटनगरकै गौरव भएको विचार व्यक्त गरे।
यो नेपालमै पहिलो पनि भन्नुभएको छ। यो एकदम यस ठाउँको लागि गौरवको कुरा हो। आज हामी खेलको माध्यमबाट पनि आज धेरै कुराहरूलाई अगाडि बढाउन गइरहेको छ। आज खेलको माध्यमबाट मैले त भन्ने गरेको छु, एउटा नेतालाई संसारमा सबैले चिन्छ, एउटा खेलाडीलाई सबैले चिन्छ, एउटा हिरोलाई सबैले चिन्छ। त्यसरी नै आज यो खेलको माध्यमबाट पनि आज नेपालमा सम्पूर्ण खेलको माध्यमबाट पनि चिन्न हिजोको भन्दा धेरै अगाडि बढिसकेको छ। आज खेलको माध्यमबाट क्रिकेटमा पनि फड्को मारिसकेको छ, हैन? यो वेटलिफ्टकोमा, बक्सिङमा, हरेक कुरोमा, कबड्डीमा अगाडि बढ्दै गइरहेको छ। भनेपछि मैले भन्न गरेको कुरा के हो भने हामी विराटनगरवासीले यो कुरालाई अझ गहन तरिकाले लिनुपर्ने अवस्थाहरू पनि भएको छ।
एन्फाका पूर्व उपाध्यक्ष सन्तोष बानियाले युवा खेलाडी उत्पादनमा स्पोर्ट्स जोनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे।
र यस क्षेत्रलाई हामीले, म एउटा प्रशिक्षकको नाताले पनि र म पदाधिकारीको नाताले पनि मैले के सहयोग गर्नुपर्छ, म जीवित रहन्जेल यसलाई म जहिले पनि तयार रहनेछु। र यस्तो चिजहरूलाई म मेयर साहबलाई अनुरोध गर्छु, बेला बेलामा आएर हेरेर के छ मैले गर्नुपर्ने भन्ने कुराहरू पनि गरिदिनु पर्ला। मेरो स्पेसल अनुरोध छ, तपाईँहरूले त्यति गरिदिँदाखेरि यसको आयु धेरै लामो रहन्छ, नगरपालिकाको एउटा पोजिटिभ रहँदा।
पूर्व खेलाडी बसन्त अर्यालले अन्य क्षेत्रमा जस्तै खेलकुद क्षेत्रमा पनि विगतभन्दा परिवर्तन आएको बताए। उनले नयाँ खेलाडी उत्पादनमा स्पोर्ट्स जोनले सहयोगी भूमिका खेल्ने विश्वास व्यक्त गरे। आयोजक संस्थाका अध्यक्ष हरि बजगाईले विराट स्पोर्ट्स जोनलाई भविष्यमा थप व्यापक बनाउँदै लगिने प्रतिबद्धता जनाए।
आगामी दिनहरूमा हामीले विभिन्न खेल गतिविधिलाई अघि बढाउने निर्णय लिएका छौँ। आधुनिक स्विमिङ पुल, इन्डोर गेमिङ जोनहरू, थप खेलकुदका पूर्वाधार, विशेष क्षमतामा आधारित प्रशिक्षण केन्द्रहरू, यी सबै खेल पूर्वाधार स्पोर्ट्स जोनलाई कोशी प्रदेशकै प्रमुख खेल पर्यटनको गन्तव्य बनाउनेछ भन्ने हाम्रो विश्वास छ।
विराट स्पोर्ट जोनको आज उद्घाटन भएसँगै भोलिदेखि यसको जिम्मेवारी सुरु भएको पनि घोषणा गर्न चाहन्छु।
स्पोर्ट्स जोनले खेलकुद व्यवसायीकरण, प्रतिभा विकास र सुरक्षित खेल वातावरण प्रदान गर्न दीर्घकालीन योजना अगाडि सारेको छ। स्पोर्ट्स जोनको मुख्य आकर्षक अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिएको अत्याधुनिक क्रिकेट एकाडेमी हो। बहुपिच सुविधा, आधुनिक उपकरण र वैज्ञानिक तालिम संरचनासहित निर्माण गरिएको यो एकाडेमीलाई नेपालकै ठूलो र व्यवस्थित खेल प्रशिक्षण केन्द्रमध्ये एक मानिएको छ। एकाडेमीमा राष्ट्रिय क्रिकेट टिमका चर्चित खेलाडी सिद्धान्त लोहनीसहित अनुभवी प्रशिक्षक टोलीले प्रशिक्षण प्रदान गर्ने अध्यक्ष बजगाईले बताए। स्पोर्ट्स जोनभित्र futsal, cricksal, cricket, futsal hybrid, skating, badminton, pickleball र टेबल टेनिस जस्ता खेलहरू नियमित सञ्चालनमा आएका छन्। यस्तै फुटबल, तेक्वान्दो र स्केटिङ प्रशिक्षण कार्यक्रमहरू पनि अनुभवी प्रशिक्षकहरूको निर्देशनमा व्यवस्थापन हुनेछ। दीर्घकालीन योजना अन्तर्गत स्पोर्ट्स जोनले चाँडै नै swimming pool, indoor gaming zone लगायतका थप आधुनिक पूर्वाधार निर्माण गर्दै संरचनालाई व्यापक बनाउने तयारी गरेको छ। उद्घाटन समारोहमा समाजसेवी रमेश कोइराला, विराटनगर वडा नम्बर 3 का सदस्य सुरज नेउपाने, आयोजक संस्थाका सचिव नवराज काफ्ले, रेखा उप्रेती, स्पोर्ट्स जोनका क्रिकेटका मुख्य प्रशिक्षक सञ्जन रेग्मी लगायतले मन्तव्य व्यक्त गरेका थिए।